श्रोता मित्र त जय मसीह, नमस्कार। आज पनि तपाईँको बिचमा एक शीर्षक लिएर आएको छु, एक असाधारण गन्तव्य। आज शनिबार 13 जुलाई 2024। परमेश्वरको ताजा वचन आज तपाईँको लागि। तपाईँका सबै कठिनाइहरूबाट परमेश्वरले तपाईँलाई असाधारण कुराको लागि तयार गर्दै हुनुहुन्छ भनेर के तपाईँले कहिले सम्भाव्यतालाई विचार गर्नुभएको छ? सायद यो कठिन परिस्थितिमा हाम्रो समाजले बुझ्न गाह्रो छ, तर यो उहाँको आदत जस्तो देखिन्छ। युसुफ पुरानो नियमका दिग्गजहरूमध्ये एक हुन्। तिनका दाजुहरू तिनलाई यति ईर्ष्या गरे कि तिनीहरूले उनलाई मार्न समेत पछि परेनन्। अन्तमा तिनीहरूले उहाँलाई दासत्वमा बेचेर छाडे। मिश्रमा साङ्लोमा लगाइयो। उनले बलात्कारको झुटा आरोप लागेर वर्षौंसम्म जेलमा परेर अपमान सहनु पर्यो। तर हरेकचोटि जीवनले उनीमाथि अन्याय र क्रूरता फ्याँक्यो, युसुफले राम्रो काम गरिरहे। उनले आफ्नो स्वाभाविक वरदान र क्षमताहरू लगनशीलताका साथ प्रयोग गरिरहे। अनि क्रिम सधैँ माथि उठ्छ भन्ने एउटा भनाइ छ। त्यस्तै उहाँको वरपरका मानिसहरूले उहाँको सिप र उहाँको भलाइ देखे र परमेश्वरले पनि यो देख्नुभयो, किनभने उहाँले युसुफलाई एक दिन त्यो असाधारण गन्तव्यको लागि तयारी गरिरहनु भएको थियो। उत्पत्ति 41:41, 42 र 44 पदमा यसरी हेरौँ। फारोले योसेफलाई भने, हेर, मैले तिमीलाई सम्पूर्ण मिश्र देशमाथि अधिकार दिएको छु। तब फारोले आफ्नो छाप औँठी आफ्नो औँलाबाट फुकालेर योसेफको औँलामा लगाइदिए। उनलाई मिश्र देशमाथि अधिकारी ठहराए। म फारो हुँ र म यो भन्दछु कि तिम्रो आज्ञा बाहेक अरू कुनै मानिसले मिश्र देशभरि केही गर्न पाउने छैन। सीएस लुइसले यो कुरा बताउँछन् कि कठिनाइहरूले अक्सर साधारण मानिसहरूलाई असाधारण गन्तव्यको लागि तयार पार्छन्। ठिक छ, त्यसैले सायद तपाईँ मिश्रको प्रधानमन्त्री त बन्नुहुन्न, तर म तपाईँलाई बताउन चाहन्छु, तपाईँलाई जीवनमा पनि कुनै उत्कृष्ट गन्तव्यमा पुर्याउनको लागि परमेश्वरले तयारी गर्दै हुनुहुन्छ। जीवनले तपाईँलाई फ्याँक्ने सबै परिस्थितिको सामना गर्दै केवल राम्रो गरिरहनुहोस्, किनकि परमेश्वरले तपाईँलाई असाधारण कुराको लागि तयार गरिरहनु भएको हुनसक्छ। आजको ताजा वचन केवल तपाईँको लागि। सम्पर्कको लागि आज ताजा वचन कार्यक्रम, काठमाडौँ, नेपाल। फोन रहेको छ 98014144029, 9804144029, 9841227872। परमेश्वरको ताजा वचन तपाईँ युट्युब च्यानलबाट पनि हेर्न सक्नुहुन्छ। हामीलाई फेसबुकबाट पनि तपाईँले थाहा पाउनुहुन्छ र युट्युबलाई तपाईँले सब्सक्राइब गर्नुहोस् अनि बेल आइकन थिचेर तपाईँले त्यसलाई घन्टी बजाइदिनुहोस् र धेरैभन्दा धेरै साथी मित्रहरूकोमा यो ताजा वचन पुर्याइदिनुहोस् र आशिषित हुनुबाट तपाईँले सहयोग गरिदिनुहोस्। धन्यवाद छ सबै कुराको लागि। जय मसीह, नमस्कार।